पाँचथरमा ५ दिनदेखि हराइरहेका दाजुबहिनी मृत अवस्थामा फेला परेका छन्। पाँचथरको याङ्गोरक गाउँपालिका १ बिरुवाका बिर्खबहादुर राईका छोरा शिशिर राई र छोरी नानुमा राईको शव बिरुवा खोला किनारमा फेला परेको हो। मृतक शिशिर 10 वर्ष र उनकी बहिनी नानुमा 4 वर्षकी थिइन्। उनीहरूको शव मङ्गलबार बिहान बिरुवा खोला किनारमा भेटिएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। हराइरहेका दाजुबहिनी बिरुवा खोला किनारमा छुट्टा छुट्टै स्थानमा मृत फेला परेका हुन्। बहिनीको केही तल र दाजुको केही माथिल्लो खोला किनारमा शव भेटिएको हो। बिर्खबहादुर भने गाउँमै खेती किसानी गर्दै आएका थिए। उनकी श्रीमती भने वैदेशिक रोजगारीमा रहेकी छिन्। मृतक दुवैजना कहिले हजुरबुबा हजुरआमासँग र कहिले बुबासँगै बस्दै आएका थिए। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार साउन 15 गते शुक्रबार विद्यालय जान हिँडेका उनीहरू त्यसपछि सम्पर्कविहीन भएका थिए। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक रूपेश तामाङले बेपत्ता भएको दिन हजुरबुबाकोमा खाना खाएर दुवैजना स्कुल गएका थिए। उनीहरू स्कुल भने नपुगेको तामाङले बताएका छन्। प्रहरी निरीक्षक तामाङले घटनाको अनुसन्धान सुरु गरिएको र थप विवरण आउन बाँकी रहेको बताएका छन्।